यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालमा के कहिले घोषणा भयो भनेर विभिन्न महत्त्वपूर्ण कुराहरूको स्थापना अथवा अन्त्य अथवा सुरुवात के के भयो, कहिले भयो भनेर जान्ने प्रयास गर्नेछौँ। र यहाँ हामीले विभिन्न किसिमका मेमोरी टेक्निक प्रयोग गर्नेछौँ। हामीले यसलाई दुई चरणमा जान्ने कोसिस गर्नेछौँ। सबैभन्दा सुरुमा हामीले यताको महिना र गते नजानिकन अगाडिको यो साल मात्र जान्ने प्रयास गर्नेछौँ। त्यसपछि अन्त्यमा हामीले यो पुरै मिति जान्ने प्रयास गर्नेछौँ र मिति जान्ने क्रममा पनि मैले तपाईँलाई आइडिया दिन्छु। आइडिया दिइसकेपछि तपाईँले आफैले गर्नुपर्ने हुन्छ, किनकि यस्तो खालको तिथि मितिमा जब आफैले आइडिया गराइन्छ तब मात्र लामो समयसम्म रिकल हुने भएको हुनाले म तपाईँलाई अन्त्यमा आइडिया दिनेछु। र तपाईँलाई अब यहाँ जानुभन्दा पहिले तपाईँले के के कुरा जान्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ दिएका तिथि मितिको डेट जान्नका लागि, जुन यो डेट छ अगाडिको, यो जान्नका लागि तपाईँले मेजर सिस्टम जान्नुपर्ने हुन्छ। एमएजिआर मेजर सिस्टम, जुन तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ अथवा हामीलाई वाट्सएप गर्नुभयो भने पनि जान्न सक्नुहुन्छ, अथवा तपाईँले गुगल अथवा अन्य युट्युबमा पनि मेजर सिस्टमबारे खोज्नुभयो भने त्यहाँबाट जान्न सक्नुहुन्छ। र त्यो अनुसार हामीले यहाँको सालको लागि चित्र गराउनेछौँ है त। त्यसै गरी हामीले यताको जुन तिथिमिति छ, तिथिमितिमा पनि महिना र गते छ, गतेको लागि पनि हामीले मेजर सिस्टम अनुसार गर्नेछौँ। त्यसपछि महिनाको लागि हामीले नेपाली नम्बर राइम अनुसार अथवा हामीले यही महिना र गतेलाई सँगै जोडेर जुन बन्छ शब्द, जुन बन्छ अङ्क, त्यसलाई शब्दमा परिमार्जन गरेर त्यसपछि हामीले रेडिकुलस वाक्य गराउने प्रयास गर्नेछौँ। तपाईँलाई मैले यो आइडिया दिइसकेँ। अब हामी जाउँ अगाडि। अगाडि बढिरहँदा हामीले सुरुमा के गर्छौँ भन्दाखेरि सुरुमा हामीले यहाँ दिएको जो अगाडिको डेट छ यो कहिले भयो भनेर जान्ने प्रयास गर्छौँ। त्यो भयो भने हामीलाई सजिलो होला है त। यहाँ छ हाम्रो खुल्ला दिशा मुक्त। खुल्ला दिशा मुक्त भनेको 2076 सालमा भयो। अब हामीले यहाँ लगभग प्राय डेट 2000मा भएका छन्, त्यसले गर्दा अगाडिको दुईलाई अथवा 2000लाई हामीले बेवास्ता गर्छौँ र पछाडिको जुन साल छ त्यसलाई मात्र हामीले ख्याल गर्छौँ है त। मेजर सिस्टम अनुसार 76 भनेको म यहाँ लेख्दैछु, मेजर सिस्टम भनेको 76 भनेको CAGE cage हुन्छ। अब हामीले एउटा रमाइलो वाक्य गरौँ है त। रमाइलो वाक्य कस्तो गरौँ भन्नुहुन्छ भन्दाखेरि खुल्ला दिशा मुक्तलाई जोडेर रमाइलो वाक्य गरौँ। अब तपाईँको नेपालमा खुल्ला दिशा मुक्त हुँदै थियो है, त्यति बेला खुल्ला दिशा मुक्त हुनु भनेको तपाईँको दिशा कतै नहुने हो होइन। त्यसले गर्दाखेरि दिशा देख्नको लागि एकदम गाह्रो पर्थ्यो। त्यसले गर्दाखेरि सरकारले के गर्यो भन्दाखेरि ल अब हामीले एउटा इतिहासको लागि भए पनि हामीले दिशालाई केजमा राखौँ है त, केजमा राखेर सुरक्षित गरौँ ताकि दिशा कस्तो रहेछ भनेर हेर्नको लागि सहज होस् भनेर सरकारले घोषणा गर्यो। के त भन्दाखेरि केजमा राख्ने, केलाई? दिशालाई है। कहिले? खुल्ला दिशा मुक्त हुँदाखेरि दिशालाई केजमा राख्ने कुरा सरकारले गर्यो भनेर यति जानु अहिलेको लागि है त। त्यसपछि हामी छ अर्को यहाँ लोड सेडिङ मुक्त भनेको छ, 2075 सालमा भनेको छ होइन। अब लोड सेडिङ भनेको तपाईँको 75 भनेको छ, 75 भनेको कालो भने, केएलओ कालो भनेको के भनेको 7 अनि यालो भनेको 5 है त। कालो भनेको 75 हो, हेर्नुहोस् है। लोड सेडिङ भनेको के हो भनेपछि बिजुली चाहिँ बन्द भइराख्ने प्रचलन चाहिँ अन्त्य हुने भनेको लोड सेडिङ भयो होइन। त्यसले गर्दाखेरि जब लोड सेडिङ अन्त्य भयो त्यसपछि कालो कतै भएन, जताकतै उज्यालो भयो है। लोड सेडिङ अन्त्य हुनु भनेको कालोको अन्त्य हुनु भने हो अथवा सेतो हुनु भने होइन। त्यसले गर्दा हामीले लोड सेडिङ अन्त्य भएपछि जताकतै कालोको अन्त्य भयो, कतै पनि कालो भएन, जताकतै उज्यालो भयो भनेर हामीले कल्पना गरौँ है त। त्यसै गरी अर्को छ यहाँ बर्ड फ्लू भनेको छ। अब बर्ड फ्लूमा हामीले अब फ्लू सुलु हामीलाई थाहा छैन, यसमा हामीले बर्ड भनेको चरा भनेर सम्झौँ होइन। अब फ्लू भनेको फ्लाई, फ्लू, फ्लू, यसको चाहिँ V1 V2 V3 form तपाईँलाई थाहै छ होइन। चरा उड्यो भन्ने कुरा, चरा उड्दा भन्ने सम्झौँ होला है त बर्ड फ्लूलाई। अब 74 भनेको छ, 74लाई हामीले मेजर सिस्टम अनुसार के भन्छौँ भन्दाखेरि CAR car भन्छौँ। सुन्नुहोस् है। अब चरा उड्दाखेरि के जस्तो देखिन्छ भन्दाखेरि कार जस्तो देखिन्छ भन्छौँ। बर्ड फ्लू भनेको छ, फ्लू भनेको उड्ने भन्ने सम्झ्यौँ हामीले। चरा उड्दा के जस्तो देखिन्छ? कार जस्तो देखिन्छ। कार जस्तो चरा उडेको हामीले कल्पना गरौँ होइन। अनि त्यसै गरी अर्को छ यहाँ प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रमको सुरुवात। प्रधानमन्त्री केपी ओलीसँग, प्रधानमन्त्री अब तत्कालीन केपी ओली थिए अथवा प्रचण्ड थिए, को थिए त होइन, केपी ओली हुन सक्छन् त्यति बेला। त्यति बेला प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम राखेको थियो। जब प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम राख्यो त्यति बेला प्रधानमन्त्रीले के भए? काम पाए भनेर सम्झिन्छ है। काम पाए, काम भनेको तपाईँको 2073 भनेर सम्झौँ है त। प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरुवात भएपछि प्रधानमन्त्रीले काम पाए भने पनि भयो, अथवा यत्रो कार्यक्रम सुरुवात भएपछि त धेरै मान्छेले काम पाउनु भयो नि त होइन। त्यही भएर प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रमको सुरुवात हुँदा धेरैले काम पाए भनेर हामीले सम्झौँ है त। त्यसै गरी अर्को छ यहाँ प्लास्टिक तथा पोलिथिन झोला मुलुकभर प्रतिबन्ध। नेपालमा प्लास्टिक तथा पोलिथिनका जति पनि झोला छन् तिनलाई मुक्त कहिले गर्यो भन्दाखेरि 2073 सालमा गर्यो। यसमा पनि हामीले सेम माथिको जस्तै काम भन्ने शब्द प्रयोग गरौँ है त। काम भनेको 2073 हुन्छ। अब तपाईँलाई के भनौँ भन्दाखेरि प्लास्टिक मुक्त गर्नको लागि प्लास्टिक फाल्नुपर्छ नि त होइन। जति पनि प्लास्टिक थिए तिनलाई फाल्नुपर्छ होइन, अथवा हटाउनुपर्छ होइन। त्यसले गर्दा त्यति बेला पनि प्लास्टिक मुक्त गर्दाखेरि धेरै मान्छेले काम पाए, रोजगारी पाए होइन, काम पाए भनेर भनौँ है त। अनि अर्को छ कमलरी प्रथा। अब कमलरी प्रथा भनेको बारेमा म तपाईँलाई सामान्य जानकारी गराउँछु। पश्चिम नेपालका बाँके, बर्दिया, कञ्चनपुर र दाङ लगायतका जिल्लाहरूमा 4-5वटा जिल्लामा थारू जाति, जुन गरिब थारू जाति छन् ती थारू जातिका छोरीलाई अर्काको घरमा काम गर्न लगाउने प्रथा हो र यो पनि अन्त्य भएको छ 2070 सालमा। अब यो तपाईँको त्यहाँका थारू जाति मध्यमवर्गीय गरिब वर्गीयले मात्र नभएर धनी थारूले पनि एउटा प्रथाको रूपमा त्यसलाई एउटा जीवन्त तुल्याइरहेका थिए। त्यसलाई अन्त्य गर्नको लागि 2070 सालमा यसलाई धेरै पहल गरियो भनेर हामीले जान्नु पर्यो। र यसलाई जान्नको लागि हामीले 70 भनेको छ, 70 भनेको तपाईँको केआइएस किस हामीले सम्झ्यौँ, किस भनेको 70। अब सुन्नुहोस् है, अब कमलरी भनेको थाहै नभएका मान्छेले फेरि यो बारेमा भन्न गाह्रो हुन्छ। त्यसले गर्दा कमलरीलाई हामीले कमल भनौँ है त। कमलले लरीलाई सम्झ्यौँ है। लरी भनेको लरी बेला हामीलाई थाहा छ होइन। कमल भन्ने एउटा केटा रहेछ, त्यो कमलको बिहा भएको रहन्छ कि जब विवाह भएको रहन्छ, विवाह नभएपछि त्यसले के गर्दो रहेछ भन्दाखेरि त्यो लरी पिर्कालाई मै खाँदो रहेछ, किस खाँदो रहेछ होइन। कमलले लोरीलाई किस खायो बोरीलाई, के अरे कमलले लोरीलाई किस खायो बोरीलाई भनेर एउटा वाक्य सम्झौँ, कल्पना गरौँ, किस खाएको इमेजिन पनि गरौँ है त। अनि त्यसपछि अर्को छ यहाँ पोलियो मुक्त। अब पोलियो भनेको पोलियो थोपा त हामीले थाहाका छौँ होइन। अब पोलियो थोपा खाए पनि त हामीलाई ठ्याक्कै पोलियो भन्ने कुरा हामीले भुल्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यो पोलियो भनेपछि पोलियो पोलियो होइन, पोलियो आगोले पोलियो जस्तो सुनिन्छ होइन। अब कहिले यो भयो भन्दाखेरि तपाईँको 2070मै भयो पनि होइन। अब 70मा भइसकेपछि हेर्नुहोस् है, यसलाई पनि किसै सम्झ्यौँ। अब तपाईँलाई कतै पोल्यो होइन, ठ्याक्क हातमा पोल्यो मानौँ, हातमा पोल्यो भनेपछि तपाईँले के गर्नुहुन्छ भनेपछि थुक लाउनुहुन्छ नि होइन। थुक लाउँदा के जान्छ, किस खाए जस्तो देखिन्छ नि त होइन। त्यसले गर्दा हातमा पोलेपछि किस खाएको भनेर सम्झन सक्नुहुन्छ है त। अनि त्यसै गरी अर्को छ यहाँ हेलो स्वास्थ्यको सुरुवात भनेको छ। हेलो स्वास्थ्य र 2069सँग हामीले यसलाई लिङ्क गरौँ है त। अब तपाईँको 69 भनेको जेइपी जिप हुन्छ है त, 69 भनेको जिप हुन्छ। अब हेलो स्वास्थ्यको सुरुवात भनेको छ, स्वास्थ्य हुनको लागि हेलो हेलो गर्दै त जान परिहाल्यो होइन। केमा जाने भन्दाखेरि जिपमा चढेर जाने होइन। अब मान्छेलाई जानकारी दिनु पर्यो नि त हेलो स्वास्थ्यको सुरुवात भएछ भनेर होइन। त्यसले गर्दाखेरि जिपमा चढेर स्वास्थ्य मन्त्री हेलो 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 स्वास्थ्यको सुरुवात गरेका छौँ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ फोनबाट भन्दै जिपमा चढेर गएको सम्झनु पर्यो। अब विशेष गरेर प्रधानमन्त्री मन्त्रीहरू ठुलो कारमा अब के केमा राम्रो गाडीमा जान्छन् क्यारे होइन, तर स्वास्थ्य मन्त्री जिपमा गएको सम्झनु पर्यो है त, माइक फुक्दै फुक्दै। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ मापसे चेकिङ भनेको छ है। मापसे भनेको मादक पदार्थ सेवन, मादक पदार्थ सेवन गरेको छ कि गरेको छैन भनेर चेक गर्ने भनेको मापसे चेकिङ हो। यो कहिले भयो? 68मा है। अब 68लाई हामीले के भनौँ भन्दाखेरि जियाप भनौँ, जियाप गर्लफ्रेन्ड। अब तपाईँको एउटा गर्लफ्रेन्ड रहेछ, ऊ गर्लफ्रेन्डले तपाईँले चाहिँ मादक पदार्थ सेवन गरेको छ कि गरेको छैन भनेर सधैँभरि चेक गर्दो रहेछ कि होइन। अब सधैँभरि चेक गर्ने, चेक गरेपछि सबैले सधैँ मादक पदार्थ सेवन गर्नुहुन्थ्यो। मादक पदार्थ सेवन गरिसकेपछि जे गर्लफ्रेन्डले तपाईँसँग सम्बन्ध विच्छेद गरेछ भनेर सम्झनु पर्यो, सम्बन्ध टुट्यो भनेर सम्झनु पर्यो। कसले चेक गर्थ्यो मापसेको? मापसेको चेक तपाईँको गर्लफ्रेन्डले चेक गर्थ्यो, मेरो आफ्नै गर्लफ्रेन्डले चेक गर्थ्यो भनेर सम्झनुहोस् है त। अनि त्यसपछि अर्को छ यहाँ हेलो सरकारको सुरुवात छ, यो 2068 सालमा हो। अब हेर्नुहोस् है, यहाँ माथि यो मापसे चेकिङसँगै यसलाई हामीले जोडौँ, त्यो जोड्यौँ भने हामीलाई सजिलो होला भनेर।
तपाईँको यहाँ मापसे चेकिङ गर्ने कसले? जिआफले गर्ने। मापसे चेकिङ गरे नगरे जिआफले जानकारी ल्याएर सरकारलाई हेलो सरकार, मेरो श्रीमानले त मापसे चेकिङ गरेर रहेछ भनेर सम्झाउनु पर्यो है त। यसरी हामीले जान्न सकिन्छ। अब यसलाई सिङ्गल रूपमा भन्ने हो भने फेरि हेलो सरकार, हेलो सरकारमा को रहेछ भन्दाखेरि जिआफले काम गर्दो रहेछ। जिआफले हेलो सरकारमा बसेर सबैका फोनहरू उठाउने काम गर्दो रहेछन्। त्यो काम आफूलाई मन परेन, किनकि आफ्नै जिआफलाई अरूले फोन गरे कसले मन पराउँछ र, होइन र? त्यसले गर्दाखेरि जिआफले हेलो सरकारमा बसेर फोन उठाउने, फोन गर्ने काम गर्दो रहेछ भनेर जान्नु पर्यो है त। अनि त्यसपछि अर्को छ यहाँ बारुदी सुरुङ मुक्त। बारुदी सुरुङ मुक्त भनेको छ। अब तपाईँको एउटा सुरुङ सम्झौँ होइन, यो सुरुङमा के रहेछ भन्दाखेरि बारुदै बारुद रहेछ, पटक्का पड्के जस्तो गरेर यहाँ पटट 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 गर्दै पड्किँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब यसलाई पनि यो जिएफले के गरेको छन् भन्दाखेरि जिएफलाई थाहा रहेछ नि त होइन, यो बारुदको सुरुङ रहेछ, त्यो बारुद सुरुङ हामीले हटाउनु पर्छ भनेर चाहिँ जिएफले भनिसकेपछि जिएफ र बिएफ यही सुरुङभित्र बसेर माया प्रेम गाँसेको सम्झिनुहोस् है त। अगाडि बढौँ। अब हामी यहाँ कुष्ठरोग छ। कुष्ठरोग भनेको कोर होइन, अब शरीरको कुनै अङ्ग चाहिँ गल्ने पाक्ने सड्ने भनेको कुष्ठरोग भन्ने सम्झौँ हामीले। कहिले भयो भन्दाखेरि 66मा भयो। अब सुन्नुहोस् है, EGG 1 भनौँ 66 भनेको अन्डा खाएपछि कुष्ठरोग हुन्छ अथवा अन्डा खाएपछि कुष्ठरोग सन्चो हुन्छ भनेर हामीले सम्झाउनु पर्यो। अब यसलाई अझ कथाका माध्यमबाट भन्ने हो भने कुष्ठरोगले धेरै औषधि गर्नको लागि पैसा खर्च गर्दो रहेछन्, धेरै अस्पताल धाउँदो रहेछन्, तर त्यतिले नपुगेर मान्छेले के गरे भन्दाखेरि अन्डा खाएर पो सन्चो हुँदो रहेछ। त्यसले गर्दाखेरि धेरै कुष्ठरोगीहरू अन्डा खाएर रोगमुक्त भयो भनेर हामीले सम्झन सकिन्छ है त। त्यसै गरी अर्को छ तपाईँको नेपाली भाषालाई सरकारी मान्यता। अब तपाईँको नेपाली भाषा सरकारी भाषाको मान्यता थिएन पहिला होइन र, त्यसले गर्दा यसलाई पनि सरकारी भाषाको मान्यता दियो। कहिले दियो भन्दाखेरि तपाईँको जब चाहिँ एकजना मन्त्री जेलबाट बाहिर आए, जेल सम्झिनुहोस् है, जेल भनेको तपाईँको 65 हुन्छ। जब एकजना मन्त्री जेलबाट बाहिर आए त्यसपछि नेपाली भाषालाई सरकारी मान्यता दिनुपर्छ भनेर भने। उनी जेलभित्र छनसम्म सरकारी भाषा नेपाली थिएन, जेलबाट बाहिर आएर नेपाल हाम्रो देश, नेपाली हाम्रो भाषा, अब सरकारी कामकाजको भाषा हामीले नेपाली गराउनुपर्छ भनेर उनले जेलबाट आएर भनेछन् है त। अनि बल्ल जेलबाट आएको मान्छे यसले भनेको त मान्नुपर्छ भनेर सम्झेर सरकारी कामकाजको भाषा नेपाली गराएछन् भनेर हामीले सम्झौँ है त। जेल सम्झिनु पर्यो है त। अथवा हामीले यसलाई अर्कै तरिकाले भन्ने हो भने नेपाली भाषा जुन सरकारी कामकाजको भाषा छ, जसले नेपालीमा लेख्दैन उसलाई चाहिँ के हाल्दो रहेछ, जेलमा हालिँदो रहेछ। जेल भनेको 65 है। त्यसै गरी अर्को चाहिँ यहाँ हलिया प्रथा मुक्त। अब हलिया भनेको हलो जोत्ने भन्ने सम्झिनुहोस् है त। अनि 63 भनेको छ यहाँ 63। अब हलो जोत्ने गेम सुन्नुहोस् है, अब थुप्रै हला रहेछन् अनि मान्छे पनि थुप्रै रहेछन्, ती मान्छेले के गर्ने, हलो जोत्ने गेम, जसले छिटो हलो जोत्छ उसले पैसा पाउँछ भनेर गेम खेलिँदो रहेछ भन्ने सम्झिनु पर्यो। GAME game भनेको 63 है त, GAME game भनेको 63। त्यसै गरी हामीले अर्को हेर्छौँ यहाँ धर्मनिरपेक्ष भनेको छ। अब धर्मनिरपेक्ष भनेको सबै धर्म हाम्रा परम्परागत धर्म हुन्, सबैले सबै धर्मको मूल्य मान्यता मान्नुपर्छ, सबैले सबै धर्मलाई चाहिँ मान सम्मान गर्नुपर्छ भन्नेमा धर्मनिरपेक्ष भन्नु सम्झिनुहोस् है त। अब तपाईँको अझ त्यसलाई रेडिकल गराउने हो भने धर्मका नाममा एकदम कल झगडा भएको सुन्नुहोस् है। अनि यो पनि के रहेछ भन्दाखेरि गेमै खेले जस्तो रहेछ कि, हेर्नुहोस् है, कहिले हिन्दू धर्म, कहिले बौद्ध, कहिले इस्लाम, कहिले इसाई होइन। अब मेरो धर्म यो हो, मेरो धर्म यो हो, जसले मेरो धर्म यो हो भनेर चाहिँ के गर्छ, नारा जुलुस गर्छ होइन। जसले बढी गर्यो उसले चाहिँ गेम जित्छ भन्ने एउटा प्रथाको रूपमा चाहिँ काम गरेर रहेछ भनेर सम्झिँदा पनि भयो। अथवा तपाईँको यो धर्म सबै सहिष्णुता कायम गर्नुपर्छ, सबै धर्मप्रति सबैले हामीले रेस्पेक्ट गर्नुपर्छ भन्ने सवालमा एउटा गेम खेलाएछन्। त्यो गेमले के गर्दो रहेछ भन्दाखेरि धर्मलाई पुरै निरपेक्ष गराउँदो रहेछ भनेर हामीले सम्झौँ है त। त्यसै गरी अर्को छ यहाँ छुवाछुत मुक्त भनेको छ। छुवाछुत भनेको विशेष गरेर क्षेत्री बाहुनले दलित र तल्लो परिवारलाई, तल्लो जातिलाई घरमा जान नदिने, छिर्न नदिने, छोएको खाना नखाने भनेको छुवाछुत प्रथा। यो तपाईँको 63मा सुरु भएछ। अब के रहेछ भन्दाखेरि धेरै पहिलेदेखि नै छुवाछुतको एकदम चर्चा चलिरहेको, छुवाछुतको प्रथा कुप्रथा चलिरहेको रहेछ होइन। यसलाई पनि चाहिँ अब अन्त्य गर्नुपर्छ भनेर चाहिँ के तपाईँको अब पहिला पहिला त गेम खेल्दा पनि के हुन्थ्यो भन्दा दमाई दमाईको एकतिर, कामी कामीको एकतिर, बाहुन बाहुनको एकतिर, छेत्री छेत्री एकतिर हुन्थ्यो। तर छुवाछुतको अन्त्य गर्नुपर्छ भन्दाखेरि गेम खेल्दा पनि के गर्ने, तल्लो जाति र माथिल्लो जातिलाई सँगै राखेर गेम खेलाइँदो रहेछ कि। यसरी गेम खेलाइयो भनेपछि अब छुवाछुत अन्त्य हुन्छ भन्ने तरिकाको एउटा विश्वास रहेछ। त्यसले गर्दा छुवाछुत अन्त्य गर्नको लागि गेम खेलाइँदो रहेछ भनेर सम्झाउनुहोस् है त। त्यसै गरी अर्को छ यहाँ मोहियानी हकको अन्त्य भनेको छ। अब मोहियानी भनेको हामीलाई थाहा छैन भनेपछि अब मोही भने थाहा छ हामीलाई, मोही होइन, मोही भनेको दही मही त थाहा छ हामीलाई, यसलाई योसँग लिङ्क गरौँ है त। 53 भनेको छ होइन। अब तपाईँको मही खानका लागि लामो लाइन लागेको कल्पना गर्नुहोस् है। अब गर्मीको मौसम रहेछ, अब त्यति बेला के पाइँदो रहेछ भन्दाखेरि मही मात्र पाइँदो रहेछ, यिनी फेन्टा जुस फ्रुटी पाइँदो रहेछ। त्यसले गर्दाखेरि मही खानको लागि लामो लाइन रहेछ, लामा मान्छेको लाइन रहेछ भनेर सम्झिनुहोस् है त। त्यसै गरी अर्को छ यहाँ कमैया प्रथा। कमैया प्रथा पनि अर्काको घरमा गएर काम गर्ने प्रथा हो। 2057 सालमा भयो। यसमा हामीले याल के भनौँ, अब यालाई केही लाइक गरौँ है त। अब सुन्नुहोस् है, कमैयाले यसको कुप्रथा भए पनि कमैया भनेको कमाउने प्रथा पनि सम्झिनुहोस् है त। हो, जसले पैसा कमाउँछ त्यसलाई सबैले लाइक गर्छन्, माया गर्छन् भन्ने सम्झिनु। लाइक भनेको 2057 भनेर सम्झिनुहोस् है त। त्यसै गरी अर्को छ यहाँ बिफर मुक्त भनेको छ। बिफर के छ? बिफर बर्ड त हामीलाई थाहा छ। अब बिफर त हामीलाई बिफर भनेको थाहा नहोला, तर बिफर बर्ड त थाहा नि होइन। हो, बिफर बर्ड कहिले 34 भनेको छ। हो, एएमआइआर अमिर, आमिर खान छ नि, आमिर खानले A for apple B for ball भनेर फिल्म खेल्दो रहेछ। हरेक फिल्ममा त्यो A for apple B for ball खेल्दो रहेछ। को अमिर भनेर सम्झिनुहोस् है त, आमिर खान इन्डियाको हिरो। अनि त्यसपछि अर्को छ यहाँ दास प्रथा मुक्त। दास भनेको पनि त्यही माथिका दिन कमैया प्रथा, हलिया प्रथा जस्तै अरूको घरमा चाहिँ काम गर्न राख्ने प्रथा हो दास होइन। अब तपाईँको यो 1981 भनेको छ, यसमा तपाईँको 81 भनेको फ्याट भन्नु सम्झिनु है त, 81 भनेको फ्याट है। अब आजभोलि 2000मा भएको होइन, धेरै पहिले मुक्त भएको भन्ने सम्झिनाले हामीले यसलाई 1900मा जोडौँ है त। अब 1981मा फ्याट भनेको 81 भयो। अब दास भनेको त्यही फ्याट भनेको मोटा मोटा मान्छेहरू, मोटा मोटा मान्छेहरूले पातला पातला मान्छेलाई दास राख्थे भनेर सम्झाउनु पऱ्यो है त। फ्याट भनेको 81 है त। त्यसै गरी अर्को छ यहाँ सोती प्रथा। सोती भनेको तपाईँको श्रीमान मर्दाखेरि श्रीमती सँगै मर्ने प्रथा होइन। अब सोती प्रथाको अन्त्य कहिले भयो भन्दाखेरि तपाईँको एकजनाको मान्छेको काकीलाई सोती जान परेछ, त्यसपछि मेरी काकीलाई मैले सोती जान दिन्न भनेर चाहिँ उनले चाहिँ अन्त्य गरेछन् होइन। सोती प्रथा कहिले अन्त्य भएछ? जति बेला तपाईँकी काकी, आफ्नै काकी सम्झिनुहोस् न, आफ्नै काकी कहाँ गइन्छन् भन्दाखेरि सोतीमा नगएपछि अन्त्य भएछ। काकीभन्दा पहिले सोती जाने चलन थियो, जब काकी सोती गएनन् त्यसपछि चाहिँ अन्त्य भयो। काकी भनेको 77 भनेर सम्झनुहोस् है त। त्यसै गरी अर्को छ यहाँ अमाली प्रथा भनेको छ। अमाली भनेको पनि थाहा छैन। अब हामीले माली त थाहा छ होइन, माली भनेको बगैँचामा काम गर्ने मान्छेलाई माली भन्छन् होइन। यो तपाईँको 68मा रहेछ। 68 भनेको जियाफ हो होइन, जियाफ भनेको गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्डले माली भएर काम गर्दो रहेछ भनेर सम्झाउनु पऱ्यो है त। तर यो 1900मा हो भनेर पनि सम्झाउनु पऱ्यो, अथवा 2000 भन्दा पहिले रहेछ भनेर सम्झाउनु पऱ्यो होइन। अब यसलाई हामीले कलर कोड गरेका छौँ। तपाईँले यो हाम्रो वर्कसप लिनुभएको छ भने कलर कोडमा हामीले यो ब्ल्याक जियाफ भन्छौँ, ब्ल्याक भनेको 19 भनेको छौँ, 1900 होइन। त्यसले गर्दा काली गर्लफ्रेन्डले माली भएर काम गर्दो रहेछ भनेर हामीले जान्न सकिन्छ है त। त्यसै गरी अर्को छ यहाँ कमलरी मुक्त भनेको छ, हामीले यो भनिसकेका छौँ, योभन्दा पहिले आइसकेको होला सायद। कमलरी मुक्त कहाँ छ म तपाईँलाई देखाइदिन्छु। कमलरी प्रथाको भनेको छ यहाँ, कमलरी प्रथा 2070 4/1 भनेको छ, यहाँ पनि 2070 4/3 भनेको छ। अब तपाईँको यो मुक्त यति बेला भयो भन्ने कुरा भयो कमलरी प्रथाको, यहाँ चाहिँ घोषणा भन्ने कुरा भएको होला सायद, त्यही भएर यहाँ राखेको हुनसक्छ। अब हामीले एकपटक यो भिडियोलाई दोहोऱ्याउँ, दोहोऱ्याइसकेपछि हामीलाई सहज हुन्छ है त। अब योभन्दा पछि हामी कहाँ जान्छौँ भन्दाखेरि यहाँ हामीले सम्झाउनका लागि प्रयास गरिरहेका छौँ के के प्रथा कहिले भयो भन्दा हामीले जुन जुन वाक्य गराएका छौँ त्यो वाक्य गराएको हामीले सम्झन्छौँ। सम्झिसकेपछि फ्याट्ट फ्याट्ट हामीलाई आउँछ है त। तपाईँले एकचोटि भिडियो हेरिसकेपछि पुनः यो भिडियो हेर्नुहोस्, त्यसपछि पहिला तपाईँले अगाडिको साल कहिले हो, साल मात्र जान्ने प्रयास गर्नुहोस् है त। साल मात्र जान्ने प्रयास गर्नुहोस्। त्यसपछि पछाडिको जुन गते र महिनाको छ, गते र महिनालाई सँगै जाने प्रयास गर्नुहोस्। अब म तपाईँलाई गते र महिना सँगसँगै कसरी जान्ने भनेर तपाईँलाई सजिलो तरिकाले सिकाइदिन्छु। केही केहीलाई मात्र सिकाइदिन्छु किनकि भिडियो धेरै लामो हुँदैछ। म तपाईँलाई केही केही सिकाइदिइसकेपछि बाँकी तपाईँले आफैले गर्न सक्नुहुन्छ है त। जस्तो कि हामीले अगाडिको डेटको लागि त हामीले सजिलो भइसक्यो। अब 70 आउँदा बित्तिकै हामीले किस भनेका थियौँ होइन, किस भनेका थियौँ होइन। अनि त्यसपछि अब बाँकी उताको जुन यो 4 महिना 1 छ भने 4 महिना 1लाई के भन्नु पर्यो भन्दाखेरि 4 महिना 1लाई हामीले सिधै लेखौँ 41 लेखौँ है। 41 लेखेर अब 41 को चित्र के हुन्छ भन्दाखेरि रोटी हुन्छ, आरओटिआई रोटी हुन्छ 41 को चित्र। यसलाई हामीले रोटी गरायौँ। अब रोटी गराइसकेपछि अगाडि हामीले के गरेका छौँ, 70 पनि छ यहाँ होइन। अब 70 भनेको किस भनेका छौँ। अब कमलले सुन्नुहोस् है, कमलीले अथवा लोरीले, कमलले भनेका छौँ हामीले पहिला होइन। कमलले रोटीसँग किस खायो। कमलले के गर्यो भन्दाखेरि रोटीको किस खायो भनेर सम्झौँ है त। सजिलो भइहाल्यो नि होइन। के त, कमलले रोटीको किस खायो, कमलले रोटीको रोटी सरी कमलले रोटी भनेको यताको 4 41 भयो अनि किस भनेको 70 भयो। कमलले रोटीको किस खायो भनेर हामीले सजिलै सम्झन सक्यौँ है त। अब त्यसै गरी हामीले अर्को पेजमा जाउँ। अर्को पेजमा जाँदा हामीले एउटा अल्टरनेटिभली भन्छौँ। जस्तो यहाँ तपाईँले म यो 63 भन्छु है। यसमा तपाईँको धर्मनिरपेक्ष हुँदाखेरि तपाईँको गेम खेले, गेम खेलिसकेपछि धर्मनिरपेक्षमा गेम खेल्नेलाई अनार दिएछ, अनार पुरस्कार दिँदो रहेछ भनेर हामीले सम्झन सकिन्छ है त। यो तरिकाले हामीले हरेक चाहिँ महिना छ, यो महिना भयो, यताको गते भयो, पछाडिको जहिले पनि अगाडिकोलाई महिना सम्झनुस्, पछाडिकोलाई गते सम्झनुस् र यहाँबाट वाक्य गर्नुहोस् है त। यदि तपाईँले यसरी जान्न सक्नुहुन्न भनिसकेपछि तपाईँले अर्को तरिकाले कसरी जान्न सक्नुहुन्छ भन्दाखेरि जो यो महिना छ यो महिनालाई हामीले नेपाली नम्बर राइम अनुसार महिनाकोमा पनि त्यसरी महिनाको नाम अनुसारको राइम हामीले बनाउने। जस्तो वैशाख भनेको बैस, जेठ भनेको ज्येष्ठ भेष्ट, असार भनेको अचार भनेर हामीले सम्झन सकिन्छ है त। त्यसरी हामीले यताको महिनालाई हामीले जान्न सकिन्छ र महिना सँगसँगै यताको गतेलाई हामीले मेजर सिस्टम अनुसार जान्दा पनि हुन्छ अथवा अरू सिस्टम अनुसार जान्दा पनि हुन्छ। अब यसलाई म तपाईँको कसरी गराउँछु भन्दाखेरि जस्तै नेपाली महिना अनुसार जुन राइम मेथड छ त्यो अनुसार बनाउने हो भने यो छुवाछुत प्रथालाई हामीले बनाउँ है त। छुवाछुत प्रथा 2063 भनेको गेम भनेको छौँ है त। अनि त्यसपछि 2 महिना भनेको छ, 2 महिना भनेको जेठ महिना, जेठ भनेको भेष्ट महिना होइन, अथवा जेठ भनेको भेष्ट भनेको चित्र बन्छ होइन, भेष्ट बन्छ। अनि त्यसपछि यताको 21 भनेको 21 भइहाल्यो होइन। अब हामीले छुवाछुत भन्ने प्रथा हामीलाई थाहा छ होइन। छुवाछुत हटाउनका लागि गेम खेलाइँदो रहेछ, जसले गेम खेल्छ गेममा जित्छ त्यसलाई चाहिँ भेस्ट पुरस्कार दिँदो रहेछ होइन। अनि भेस्ट कहाँबाट ल्याएको, भेस्ट नेटबाट, एनइटी नेट भनेको 21 भयो, एनइटी नेट है। यसरी सम्झौँ, छुवाछुत प्रथामा गेम खेलेर जित्नेलाई नेटबाट लिएको भेस्ट पुरस्कार दिँदो रहेछ भनेर सामान्य वाक्य कल्पना गर्नुभयो भने तपाईँले 2-3 पटकको प्रयासमा तपाईँले सजिलैसँग जान्न सक्नुहुन्छ भनेर मैले यहाँलाई निवेदन गर्छु। र अरू महिनालाई पनि तपाईँले जुन तरिकाले गर्दा पनि हुन्छ, मैले महिना त्यसपछि यो अगाडिको र पछाडिको जुन साल र यो गते छ यसलाई तपाईँले मेजर सिस्टम अनुसार र बिचको महिनालाई तपाईँले जुन नेपाली नम्बर राइम अनुसार जुन हामीले बदलेका छौँ त्यसरी महिनालाई बदल्ने, अथवा तपाईँले अघिको जसरी यो महिना र गतेलाई सँगै जोडेर दुईटा शब्द चयन गर्ने, एउटा शब्द भनेको सालको लागि चयन गर्नुहुन्छ, अर्को शब्द भनेको तपाईँले महिना र गतेको लागि चयन गर्नुहुन्छ, त्यसपछि रेडिकुलस बाँकी गर्नुहुन्छ। यो तरिकाले तपाईँले सजिलैसँग सम्झन सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईँको लोकसेवा पढ्ने अथवा मेमोरी पावर बढाउन चाहने साथीलाई यो भिडियो सेयर गर्नुहोला। तपाईँले एकपटकको प्रयासमा हुँदैन, पटक पटकको तपाईँले प्रयास गर्नुभयो भने तपाईँको भिजुअल मेमोरी डेभलप हुन्छ भन्दै आजको लागि छुट्टिन्छु। हस्त नमस्कार, धन्यवाद।